चटपटे खाएको मिठो छ।
फाइनली गाइस, हामी चाहिँ आइसक्यौँ भन्नु नि।
यस्तो खोला बढेछ नि आज त आमा।
त्यस्तो डुब्ने ठाउँमा त नजाने नि, बाहिर बाहिर भिजा जस्तो मात्र गर्ने क्या, खेल्नु त खेलेको। त्यस्तो डुब्ने ठाउँमा त नजाने नि, बाहिर बाहिर भिजा जस्तो मात्र गर्ने क्या, खेल्नु त।
डरको पोका, डरको पोका। बच्चामा खेलेको त झन् नबिर्सिनु पर्ने त।
अहिले ठिकै खेल्छु।
हेलो साथीहरू, नमस्ते। छोडले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि हजुरहरूको सामु भिडियो लिएर आएको छु साथीहरू। अनि आजको भिडियो चाहिँ के हो भनेर हजुरहरूले थम्बनेल हाइलाइटतिर हेरेर थाहा पाइसक्नुभयो होला होइन। सो अनि आज पनि जाँदैछौँ हामी चाहिँ स्विमिङ गर्नलाई सिस्नेरी। अनि म चाहिँ अस्ति पनि गएको बाबुसँग, अनि त्यसपछि अस्ति चाहिँ गुराँस गएन नि त, अनि योचोटि चाहिँ अनि गुराँस पनि जाने भनेर। अनि त्यसपछि अस्ति पनि यस्तो दामी, यस्तो मजा लाग्दा लाग्दै पौडी खेल्दा खेल्दै, अब हामी चाहिँ बच्चैदेखि पौडी खेलेर हुर्केको मान्छे, अनि पौडी खेल्नु चाहिँ एकदम धेरै मजा लाग्छ क्या। मजा लाग्दा लाग्दै खेल्दा खेल्दै आयौँ हामी चाहिँ। अब नेक्स्ट टाइम आउने भनेर रात पऱ्यो नि त, अनि त्यही भएर। अनि त्यसपछि अर्को खुसीको कुरा चाहिँ म फेरि पनि आउँछु यहाँ चाहिँ, म एकचोटि फेरि आउँछु भनेर मैले चाहिँ भनेको थिएँ, सोचेको थिएँ। किन भन्नुहुन्छ भने my favourite टाँकी छ क्या साथीहरू, त्यहाँ टाँकी, त्यसकै लागि पनि म जानुपर्ने हुन्छ र जानु लागेको पनि हो। सो आज पनि म टाँकी टिपेर लिएर आउँछु। अनि त्यसपछि हामी चाहिँ माथि मात्रै खेलेको थियौँ, तल चाहिँ हामीले त्यो ठुलो दहमा चाहिँ यस्तो हाम फालेर खेलेकै थिएन क्या, किनभने अस्ति चाहिँ म धेरै छोरी मान्छे थिएन क्या त्यहाँनिर, अनि म एक्लै छोरी मान्छे, अनि खेल्नु कस्तो लाग्यो, अब केटै केटाहरू हुन्छ नि त। अनि त्यही भएर आज चाहिँ सानो पनि जाँदैछ, अनि सानो भएपछि त अब बिन्दास त्यहाँ गएर यस्तो दामी स्विमिङ गर्छु नि। अनि अस्ति चाहिँ भिडियोहरू पनि गरिनौँ त्यति स्विमिङ गरेको, योचोटि चाहिँ गर्नेछु भिडियो पनि, अनि टाँकी पनि टिपेर आउनेछु। सो त्यही हो, गुराँस हामी जानु लागेको, हेर्दै गर्नु होला है त। ओके गाइज, अब रेडी चाहिँ म यस्तै यस्तै हो, खासै केही हुँदैन। अब ड्रेस चेन्ज गरेर माथिबाट ज्याकेट लगाएर अनि हिँड्छु होला, यत्तिकै हो म जाने साथीहरू। अनि मलाई चाहिँ गुराँसले उता स्विमिङ पुल, यहाँ त्यो स्विमिङ पुल हुन्छ नि, स्विमिङ गर्ने ठाउँमा सुके धारा जाम कस्तो राम्रो रहेछ माथि छतमा कि खोइ केमा हो भन्दै थियो, हिजो नि भन्दै थियो। अस्ति उता हामी बाजेलाई भेट्नु जाँदाखेरि पनि उनीहरू उता घुम्नु गएको थियो नि त, डल्लु बहिनीको मम्मीहरू आउनु भएको छ, अनि मम्मीहरूलाई लिएर घुम्नु गएको थियो। अनि फर्केर अनि कस्तो गर्मी भएको छ जाउँ भन्दै थियो। अनि हामी त उता बाजेलाई भेटेर बेलुकाखेरि मात्रै आयौँ। अनि त्यसपछि हिजो जाउँ भन्दै थियो, म त अनि अल्छी लागेर म त अनि फेरि त्यस्तो स्विमिङ पुलमा मलाई खेल्नु पनि मन लाग्दैन, कि त मलाई खोला बगेकै हुनुपर्छ होइन, मलाई त्यस्तो खेल्नै मन लाग्दैन त्यो पानी जम्मा गरेर राखेको ठाउँमा। अनि त्यही भएर गइनौँ। अनि आज चाहिँ अल्छी पनि लागिरहेको थियो, अनि जाउँ न त भन्दैको फेरि अनि त्यहाँ जानुभन्दा बरु उतै जाउँ, टाँकी पनि टिप्नुहुन्छ भनेर अनि फकाएर अनि उता लिएर जानु लाग्यो। सो गाइज ल हेर्दै गर्नु होला, अब गुराँसलाई भेटेर देखाउँछु, स्विमिङ गरेको पनि देखाउँछु, गुराँसले कसरी गर्छ खोलामा हेरौँ है त। सो गाइज सानो र म चाहिँ, हामी चाहिँ सानो र म चाहिँ यता आधी बाटोमा आइसक्यौँ। अनि आधी बाटोमा आएर चटपटे खाएको, मिठो छ दामी। एक प्लेट चटपटे सबै सकायो।
पानी छैन?
पानी सक्यो क्या, एउटा पानी दिन्न। अनि हामी कहाँ हिँडेको? हँ? हामी चाहिँ साथीहरू सिस्नेरी स्विमिङ गर्न हिँडेको। सानोले चाहिँ मलाई कहाँ पो जाम भन्दै थियो, तिमीले त मलाई उयो सुके धारा होइन, सुके धाराको स्विमिङ पुल जाम भन्दै थियो, छतमा कहाँ माथितिर छ अरे।
सुकुटी बिच। ए।
सो गाइज अनि मलाई चाहिँ टाँकी टिप्नु थियो, त्यही भएर यतै आएको। तिमी टिप्ने नटिप्ने?
त टिप, मलाई नि दे एक छाक।
ए अँ।
त टिप न, म भिडियो बनाइदिन्छु क्या।
अँ ल हस्। रुख नचढ्ने तिमी?
अस्ति टाँके घाम सानो मात्रै चढेको थिएँ।
सो गाइस त्यही हो, हामी चाहिँ आधी बाटोमा आएर चटपटे खाएर अब जान लागेको।
कस्तो भित्रभित्रै बोलेको हौ। फाइनली गाइज हामी चाहिँ आइसक्यौँ भन्नु नि। मात्र गर्छ।
त्योभन्दा कसरी चाहिँ कति बोल्नु? जा। फाइनली साथीहरू हामी चाहिँ आइसक्यौँ। अनि सानो चाहिँ यहाँ अब स्विमिङ गर्नलाई रेडी हुँदैछ। अनि यस्तो खोला बढेछ नि आज त आमा। अस्ति यो झर्ना यत्रो थिएन, सानो थियो, अहिले त कत्रो। सानोलाई चाहिँ स्विमिङ गर्न आउँदैन अरे, अनि त्यसपछि अहिले त्यो डुब्यो भने कसले निकाल्नु?
त्यस्तो डुब्ने ठाउँमा त नजाने नि, बाहिर बाहिर भिजा जस्तो मात्र गर्ने क्या, खेल्नु त खेलेको जस्तो मात्र गर्ने, नखेल्ने क्या। पछाडि कति धेरै मान्छेहरू हुनुहुन्छ, सबैजना नाङ्गे छ, म त यस्तो हालतमा।
बाहिर बाहिर खेलेको जस्तो मात्रै यस्तै हो क्या स्विमिङ गर्नलाई, यस्तै हो ल।
धेरै मान्छेहरू यहाँ खेल्दैछ।
डरको पोका, डरको पोका, डरको पोको।
ए डराउँदिनँ, लिम्बूको छोरी हो क्या, डराउनु।
साथीहरू उता त्यो झर्ना भएकोतिर चाहिँ सानो जानु सकेकै छैन, कति धेरै मान्छेहरू छ नि त। यस्तो
त्यही धेरै बेस्ट रहेछ क्या साथीहरू, त्यही भएको कारणले म यहाँ आउनुको रिजन चाहिँ त्यत्रो टाढादेखि आउनुको रिजन चाहिँ यही पौडी खेल्न हो। अब गाउँतिर कति धेरै पौडी, गाउँतिर कति धेरै खोला हुन्छ कि, सानोमा त खेलेको पौडी, तर
सकेन अहिले।
सानोमा त कस्तो यस्तो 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 गरेर घोप्टो खेलिन्थ्यो, अहिले त
बच्चामा खेलेको त झन् नबिर्सिनु पर्ने त।
अहिले ठिकै खेल्छु। त्यतिको त आएको त नि होइन, त्यतिको त आएको।
अँ छेउछेउमा यतिको खेल्नु भनेको पनि धेरै आएको हो साथीहरू, कम्मरदेखि मुनि।
यो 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 छेउछेउमा सानो सानो पानीमा
कम्मरदेखि मुनि आएको पनि धेरै राम्रो कुरा हो।
गाइसहरू त हेर्दै गर्नु होला।
कस्तो लागिरहेछ, कस्तो लागिरहेछ?
एकदम बबाल चस्मा लगाएर आएको भए हुन्थ्यो।
होस् लु, चस्मा न चस्मा। सो गाइज हामी चाहिँ अब यहाँदेखि स्विमिङ गरेर फर्केको घरतिर। अहिले त्यहाँ अलिकति टाँकी टिपेको बेलामा देखाउने छु, अनि त्यसपछि चाहिँ हामी सरासरी जानुपर्ने हुन्छ, किनभने रात पर्छ, फेरि बाटोमा पानी पनि पर्न सक्छ। सो त्यही हो, ल हेर्दै गर्नु होला, एकछिन भेटौँला। टाँकी टिपेको त देखाउनै पर्यो होइन, किनभने म चाहिँ खास त्यसकै लागि आएको स्पेसल, सबैलाई जम जम भनेर। My favourite साग, this is साग, my favourite साग। ओके, फाइनली टाँकीको रुखमा आइसक्यो। अनि सानो चाहिँ यहाँ छ, सानो यहाँ चढ्नु लागिरहेछ। म चाहिँ यसमा चढ्छु ल गाइज। वाउ साथीहरू, टाँकी टाँकी अहिले मान्छेले लखट्यो भने हामी के गर्नु होला? कहाँ भाग्नु? त्यस्तो मजा भएको छैन यो ट्याक ट्याक टिप्दाखेरि यसरी।
सानोले उताको बोटमा, म यताको बोटमा, भुइँमा चाहिँ आफै क्यामेरा तेर्साउँदै भन्नु नभएको। आया यता मलाई त पुग्ने टिपिसके पूजा, मैले त पुग्ने टिपिसकेँ।
मलाई टिप न,
के तेरो जस्तो धेरै सन्तान छैन मेरो, म एक्लैले टिपिहाल्छु।
अनि मलाई टिप्देऊ न त। अनि
यी ल्या, यी मेरो खुट्टा दुखिसक्यो।
यस्तै गर्छ क्या,
गर्छु त, लोभले लाभ लाभले बिलाप।
कस्तो धेरै लिएर आउँछु म भनेर आएको आउँदिनँ।
भयो, म त झरेँ। छैन भेट्ने ठाउँतिर सबै छिप्पी गएछु। टाँकीको सब्जीको बोट।
सो फाइनली आएर पनि खानासाना खाइयो। आन्टीले पकाइराख्नु भएको रहेछ टक्क।
यो धोएर राख्नुपर्छ यहाँ, यसैमा नापेर दिनुपर्छ भोलि पर्सि घिउ।
कसलाई?
त्यो साथीहरूले पनि एक माना भनेछ क्या, त्यो कहाँ एक माना बढी जान्छ, यति यति जान्छ एक माना।
यसमा एक माना अट्छ। अनि घिउ नाप्ने बट्टा एक माना। के झरेछ त्यता?
नदिएर के जाति दिएछ यहाँ मान्छेको।
निम्छेन होला, दुखेर यस्तो भएको छैन नि।
सो गाइज, अनि मेरो चाहिँ चिसोले होला टाउको पनि दुखिरहेछ आज।
बिमार लग्यो चुप्पा रहेछ।
अनि त्यसपछि फाइनली म त
मलाई त आज एक्कासी रुघा लागेको छ अरे। यसले फेरि आधी निचरेर कति बेला निचर्ने भएछ यसले फेरि?
खोइ। अनि यहाँनिर टाँकी हेर्नुहोस् गाइज, एक नाङ्लो छ।
यसलाई त
यो चाहिँ मस्त भोलि उसिनेर आधी भोलि खाइन्छ, त्यसपछि आधी भोलि बेलुका हुन्छ कि पर्सि बिहान हुन्छ, मस्त खाने हो। अस्ति पनि दुई छाक भयो। सो त्यही हो।
यो त झन् धेरै छैन र आज त झन्।
खोइ हो कि नफिजाएर त्यस्तो भयो कि। सो त्यही हो साथीहरू, ल आजको भिडियो चाहिँ यस्तै भयो। गुराँसलाई त स्विमिङ गर्नै नआउँदो रहेछ, झन्डै डुबेर मऱ्यो। ल फुल भिडियो हेरिदिनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद। Bye bye. हामी चाहिँ अब पहिल्यैदेखि खोलामा हुर्केको मान्छे, त्यस्तो केही नलाग्ने, झ्याम कि झ्याम, मजा आयो। Bye bye.